त्यस्तो
आज विशेष हाम्रो पार्टी कार्यालयमा जीएनएलएफको एउटा मिटिङ, हाम्रो जो सहयोगी दलहरू छन् सबै मिलेर एउटा मिटिङ ठिक भयो। आगामी दिनको हाम्रो चुनाव प्रचार कुन पाराले गरिन्छ, तारिकहरू कसरी त्यसलाई समन्वय हिसाबमा गरिन्छ कोअर्डिनेट फ्लाइटले, त्यो हिसाबमा आजको एउटा मिटिङ सम्पन्न भयो। र आउँदो दिनमा जुन इलेक्सन हुँदैछ 17 अप्रिल, सबैले यसमा हामी सबैलाई थाहा भएकै कुरो, हाम्रो जति पनि सहयोगी दलहरू छ, जस्तै सीपीआरएम हुनुहुन्छ, उहाँहरू त बीजेपी हुनुभयो, सुमेटी हुनुहुन्छ, गोर्खा निमो हुनुहुन्छ, जम्मै मिलेर हामी योपालि भारतीय जनता पार्टीको प्रार्थी बीपी बजगाईज्यूलाई सघाउने निर्णय लिएको आधारमा नै आउँदो दिनमा जुन चुनावी प्रचार प्रसारमा हामी लागि परेको छौँ अनि भोलिदेखि नै हामी यो चुनाव प्रचारमा सब घरमा पुगेर त्यसको विजयलाई, बीजेपी प्रार्थीलाई विजय गराउने हामीले सुनिश्चित गर्नुको लागि नै आजको मिटिङ सम्पन्न गरेको।
आज हाम्रो जीएनएलएफ खरसाङ ब्रान्च कमिटीको कार्यालयमा हामी सहयोगी दलहरूको जुन सभा भयो, यो सभामा आउँदो 17 तारिक अप्रेलको दिन भारतीय जनता पार्टीका प्रार्थी बीपी बजगाईज्यूको विजय कसरी सुनिश्चित गराउने त्यसमाथि हामीले केही कौशलहरू, केही योजनाहरू तयार गरेका छौँ। जसमध्येमा हाम्रो दुई चारवटा पब्लिक मिटिङहरू, कोठे बैठकहरू, मान्छेको घर घरमा जाने, हाम्रो चुनाव चिन्ह घरमा मान्छेको पुर्याउने, हाम्रो जुन चुनावको प्रतिबद्धता छ, हाम्रो कमिटमेन्ट छ, त्यो कमिटमेन्टलाई मान्छेसँग पुर्याउने, भारतीय जनता पार्टीद्वारा जनता समक्ष जारी गरिएको जुन चाहिँ सङ्कल्प पत्र छ, यो सङ्कल्प पत्रको बारेमा मानिससँग पुर्याउने, अनि हाम्रो जहाँसम्म पहाडका हाम्रो यो जातीय जुन एकता छ, गोर्खाहरूको जातीय एकता, जुन एकता हामीले जसरी 2019को विधानसभाको लोकसभाको चुनावमा हामीले जुन प्रकारले हामी एकता देखाएर हामीले लाखौँको भोटले हामीले जसरी तृणमूल प्रार्थीलाई हामीले पराजित गरेका थियौँ, यस्तै पराजय यसपालि पनि सुनिश्चित गराउनु हाम्रो जिम्मेवारी रहेको छ। विभिन्न प्रकारका षड्यन्त्रहरू रचिरहेका छन्, ती षड्यन्त्रहरूलाई कसरी नाकाम पार्नुपर्ने, ती षड्यन्त्रहरूलाई बाटोबाट पन्साउँदै हामीले कसरी यो विजय सुनिश्चित गराउने त्यो। अनि भारतीय जनता पार्टीको विजय यसकारण जरुरी छ किनभने हामीले गत यो 10 वर्षदेखि बङ्गाल सरकारको जुन प्रकारको षड्यन्त्र, अत्याचार, हेला होचो, हाम्रो जातीय उत्पीडन, हाम्रो जातिमाथि हत्या हिंसाको जुन क्रियाकलापहरू छ, यो जुन यो बुलेटद्वारा हामीमाथि गरिएको अत्याचारको जवाब ब्यालेटले कसरी दिने, यो माथि हामीले आज केही कौशलहरू लिएका छौँ। हामी जम्मै राजनीतिक दलहरू जो हामी भारतीय जनता पार्टीको गठबन्धनमा छौँ, यो गठबन्धनको एकाइलाई मजबुतीको साथमा राखेर हामी अघि जाने निर्णय गरेका छौँ। अनि यसपालिको हाम्रो विजय सुनिश्चित छ। जसरी भारतीय जनता पार्टीले आफ्नो उम्मेदवार तय गरे, तय गरिसकेपछि जीएनएलएफको यसभित्र समर्थन भयो, त्यसरी नै क्रामाक्पाको समर्थन भइसकेपछि झन् यो विजय सुनिश्चित भएको छ। हामी सम्पूर्ण जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ, पहाडका यो जुन हाम्रो क्षेत्रीय दलहरू छन्, यो क्षेत्रीय दलहरूले यसपल्ट, किनभने बङ्गालको विधानसभामा यसपालि भारतीय जनता पार्टीको सरकार आउँछ, सरकार आउने बित्तिकै यो जुन चाहिँ हामीले नरुचाएको घाँस जिटिए छ, यो जिटिएलाई खारेज गर्नु छ। अनि हाम्रो जुन पर्मानेन्ट पोलिटिकल सल्युसन छ, यो पर्मानेन्ट पोलिटिकल सल्युसन बङ्गाल बाहिरको एउटा व्यवस्थाको निम्ति हामीले जुन परिकल्पना लिएका छौँ, त्यसलाई सुनिश्चित गर्नको निम्ति यो विजय अत्यन्तै जरुरी छ। त्यसकारणले हामी अपिल गर्न चाहन्छौँ, पहाडका तिनैवटा विधानसभाका सिटहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङमा, खरसाङको तिनवटा विधानसभा समष्टिमा बीजेपीका प्रार्थीहरूलाई हामीले विजय, प्रार्थीहरूको विजय सुनिश्चित गराउने योजना लिएका छौँ। यही कुराहरू आज हामी विशेष जम्मै दल बसेर आज यो चूडान्त फैसला हामीले लिएका छौँ।
विशेष आज जीएनएलएफ खरसाङ ब्रान्च कमिटीका कार्यालयमा आज हाम्रो एउटा पहिलो बैठक बसियो। यो बैठकको उद्देश्य के थियो भने आगामी 17 तारिक हुने जुन विधानसभा चुनाव छ त्यस विषयमा एउटा रणनीति नै तयार गरे भनौँ।
सर आएछ हालिदिउँ भित्र।
हेलो,
र विशेष हाम्रो जुन भारतीय जनता पार्टी एउटा राष्ट्रिय पार्टी भएको नाताले र भारतीय जनता पार्टीको जुन चाहिँ विधानसभाको निम्ति भयो यानि लोकसभा चुनावमा जुन चाहिँ घोषणापत्र थियो र घोषणापत्रमा आधारित विशेष हाम्रो दुईवटा मुद्दाहरू मुख्य रूपमा 11 जनजातिको प्रश्न साथै पर्मानेन्ट पोलिटिकल सल्युसन, यही समस्याहरू के भने भाजपाको सङ्कल्प पत्रमा आधारित भएको हुनाले यही विषयलाई लिएर नै हामीसँग सम्बन्धित गठबन्धनका साथीहरू उहाँहरूको समर्थन पहिला पनि थियो र आज पनि छ।
मिटिङमा छु, मिटिङ प्रेस कन्फरेन्स हुँदैछ ल।
सोही क्रमलाई अगाडि बढ्ने क्रममा विशेष आउँदो विधानसभा चुनाव महत्त्वपूर्ण रूपमा हामीले किन लिएका छौँ भने जुन प्रकारले राज्यमा पनि भारतीय जनता पार्टीकै सरकार गठन भएको खण्डमा हामीलाई अत्याधिक सजिलो हुनेछ। र के भने भारतीय जनता पार्टीको दृष्टिकोणमा के भने राज्यमा जब भाजपाको सरकार गठन हुन्छ तब त्यहाँ गठित सरकारमा एउटा राष्ट्रवादी विचारधारा भएका नेतृत्वहरू हुन्छन् र जो अन्य दलभन्दा अलिक बेग्लै प्रकारको विचारधारा बोकेको हुनाले जहिले पनि राष्ट्रहितका निम्ति नै कार्य गर्नेछ। यसर्थ राष्ट्रहितका निम्ति र हामी विशेष गरेर गोर्खा जाति सँगसँगै तराई आदिवासी अनि राजवंशी हामीलाई यी तिन शासित, शोषित अनि अवहेलित छौँ र हाम्रो कतिपय राजनीतिक मुद्दाहरू पनि एउटै छ, जुन चाहिँ बङ्गालको शासन व्यवस्थादेखि अलग्गै एउटा व्यवस्था र यो भारतको गणतन्त्रभित्र गोर्खा जातिले पनि शासन प्रणालीभित्र भाग लिन पाउनुपर्छ र हाम्रो एउटा छुट्टै व्यवस्था हुनुपर्छ। यही सपनालाई साकार गर्नको निम्ति हामीसँग सबै साथीहरू एकत्र छन् र यस सभाको निम्ति विशेष गरेर चुनावी रणनीतिको निम्ति आजको बैठक हो। र आज हामी जुन बैठक गरेका छौँ यो बैठक हाम्रो तल्लो स्तरसम्म, तल्लो तहसम्म, शाखा प्रशाखा, बुथ लेभलसम्म रहनेछ र यसको निम्ति अझै पनि धेरैवटा रणनीतिहरू तयार गर्नेछ।
त्यसलाई अलिकति वास गर्नुहोस्। माननीय कैलाश विजयवर्गीयजी, पश्चिम बङ्गालको राज्य बीजेपीको प्रभारी, उहाँ हिजो नोमिनेसनको पिरियडमा अब रिपोर्टरहरूले सोध्नुभयो 11 जाति जनजातिको विषयवस्तुमा, त उहाँलाई सोध्नुभयो, उहाँले नै त्यसको क्ल्यारिफिकेसन अघिसम्ममा गरिदिनु भएको छ। त हामीलाई लाग्छ कहिले पनि भारतीय जनता पार्टीले गोर्खाले त्यो नजरले हेर्नुहुन्न वा हेरेको पनि छैन। किनभने हेरेको छ भने भारतीय जनता पार्टीले जुन सङ्कल्प पत्रमा लेखेको छ 11 जाति जनजाति अनि पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयमा त्यो गोर्खा जातिलाई लेखेर हेरेको र यहाँ विपक्षी पार्टीहरूले चाहिँ त्यसलाई अलिकति टङ स्लिप भइसकेपछि चाहिँ यसलाई बङ्गाउने प्रयास गर्यो, एउटा मिथ्या प्रचारहरू पहाडभरि छटाएर गोर्खा जातिमाथि एउटा फाटो लाने प्रयास गर्दैछ। हामी समस्त गोर्खा जातिलाई यो भन्न चाहन्छौँ कि यसरी भ्रमित कुराहरू लिएर अहिले इलेक्सनको बजारमा तपाईँहरूले यसलाई ध्यान नदिनुहोस्, किनभने उहाँहरूको भनिन्छ उहाँहरूले गरेको कर्तुतहरू गएको 2007देखिको ल्याएर अहिलेसम्म गरेको कर्तुतहरूलाई छुपाउनुको लागि यो सानसानो विषयवस्तुलाई ल्याएर बजारमा छोड्ने प्रयास गर्दैछ, जुन चाहिँ हाम्रो गोर्खा जातिलाई फेरि पनि बङ्गालपन्थी हावी हुनुको लागि प्रयासरत छ। यसलाई हामी गोर्खा जातिले आउँदो 17 तारिकको इलेक्सनमा ब्यालेटद्वारा हामीले विजयी बनाएर विजयको प्रार्थीलाई यो प्रमाणित गर्न चाहन्छौँ कि जति पनि गलत प्रचार गरियोस् गोर्खा जातिको विरोधमा हामी एक छौँ, एक रहनेछौँ। अनि गोर्खाको लागि जो भारतीय जनता पार्टीमा जुन सङ्कल्प पत्र लेखिएको छ त्यसलाई पुरा गर्नेछ भन्ने हाम्रो पूर्ण सङ्कल्प छ। जसरी भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा लेखेको विषयवस्तु एक एकवटा तय गरेर भारतवर्षभरि नै उदाहरणस्वरूप गरेको छ भने त्यसरी नै हाम्रोप्रति लेखेको गोर्खा जातिप्रति लेखेको सङ्कल्प पत्रमा त्यसरी नै पुरा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। जो गएको दिनमा 17 डिसेम्बर 17 तारिक अनि 21 तारिक जुन गृह मन्त्रालयमा जो बातचितको सुरुवात भएको छ त्यसलाई धारावाहिकता भारतीय जनता पार्टीले दिन्छ। अनि आउँदो दिनमा गोर्खाको राजनीतिक समस्याको समाधान पनि भारतीय जनता पार्टीले नै गर्छ।